दर्शकवृन्द नमस्कार, स्वागत छ mmnepal.com को एमएम सेल्फीमा। म दिपेश राज थारू। दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको उर्लाबारी नगरपालिका स्थित बेतिनी सिमसारमा छु। यहाँ चाहिँ बोटिङ छ, बोटिङ चढ्ने क्रममा छु, म बोटिङ चढ्दैछु। म तपाईँहरूलाई चाहिँ यो बोटिङमा चढिसकेपछि तपाईँहरूले यहाँको दृश्यहरू देखाउनेछु। आदरणीय दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको चाहिँ बेतिनी सिमसारमा छु। अहिले म बोटिङमा छु, तपाईँले देख्न सक्नुहुन्छ सेतो हाँस बोटिङ छ। यो बोटिङमा छु। मसँग एकजना दाइ हुनुहुन्छ, सिन्धुपाल्चोकको दाइ हुनुहुन्छ। उहाँले मलाई साथ दिनुभएको छ, म एक्लै भएर मुसु मुसु हाँस्दै हुनुहुन्छ उहाँ। यो बेतिनी सिमसार मोरङ जिल्लाको यो चाहिँ बेतिनी सिमसार हो। यहाँ अहिले चाहिँ म बोटिङ गरिरहेको छु, बहुत रमाइलो भइरहेछ। म मेरो काखमा मेरो नातिनी मुसु मुसु हाँस्दैछ, उसको दुइटै हातमा चाहिँ एकदम व्यस्त छ, खानेकुरा छ। तपाईँलाई म त्यो वरिपरिको दृश्य पनि देखाउँछु। अगाडिपट्टि चढेको चाहिँ उनी पनि मेरो नातिनी हुन्। तपाईँहरूलाई म यहाँको एकदम दृश्य देखाउँछु। पछिल्लो समय उर्लाबारी नगरपालिकाको यो ठाउँ एकदमै व्यस्त र चर्चित ठाउँ हो। यो उर्लाबारीको यहाँ वनभोज अर्थात् पिकनिक खान आउनलाई एकदमै राम्रो स्थल हो, रमाइलो हो यो। अझै यसलाई सुधार गर्नुपर्छ भन्ने मैले देखेको छु, तर पहिलो भन्दा पनि धेरै नै सुधार भएको छ। मसँग हुनुहुन्छ, मलाई साथी हुनुहुन्छ, दाइ हुनुहुन्छ यहाँ एकदमै। दाइ नमस्कार।
नमस्कार।
तपाईँले मलाई साथ दिनुभएको छ।
हजुर।
तपाईँ व्यापारी मान्छेले पनि मैले चाहिँ यहाँ लिएर आएको छु। साथ दिनुभयो तपाईँले, एकदम धेरै धेरै धन्यवाद। कहाँ कहाँको मान्छे आउँछ नि त यहाँ?
यहाँ अब अहिले पिकनिक स्पोट भएको हाम्रो खोलिकन धेरै टाढा टाढाका आउँछन्। जस्तो अब पहिला हामी यहाँबाट इटरी र अरू सिमसारतिर पनि हामी अन्त पनि अब ताल तलैया कहाँ कहाँ जान्थ्यौँ। त्यस्तो अब ताल तलैया जाने धेरै खर्च पनि हुन्छ, मन अब आफै चाहना हुन्छ गाउँ गाउँको, त्यस्तोमा हामी गइन्छ। अहिले प्राय भाग अहिले हाम्रो अहिले अनि अस्ति मात्रै जम्मा 18-19 टोली आएर शनिबारको दिन चाहिँ छुट्टीको दिन हुन्छ, आउँछन् 21-22 टोलीहरू। तपाईँको इटारा भित्रभित्र राजघाट कहाँ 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 आज पनि आएका छन्।
तपाईँ यहाँ व्यापारी गर्नुहुन्छ होइन? म तपाईँको देखेको छु साइकलमा तपाईँले चाहिँ अब सानो व्यापार गर्नुहुन्छ होइन? तपाईँलाई राम्रो थाहा हुन्छ। तपाईँले वरिपरिको नाम मात्रै लिनुभयो तपाईँले चाहिँ।
हजुर।
जस्तै यो मोरङ जिल्लाको वरिपरिको क्षेत्र बाहेक र दमक छेउछाउ झापा जिल्ला छेउछाउ बाहेक चाहिँ अरूतिरको मान्छे कतिको आइरहेको छ?
आउँछन् तपाईँको अब अक्कल दुक्कल सबैसँग हामी के अरे काउन्टरमा सोधी जानकारी लिनुपर्छ, त्यो त हामीले गरेको हुँदैन। म पनि कहिले कहिले व्यापार आएको बेला एकछिन त्यसमा एकछिन एक घन्टा यस्तो आएर घुमेर जान्छु। तर तपाईँको अहिले ताप्लेजुङको पनि यता आउँछन्, यताको पनि ताप्लेजुङ जान्छन्। यसो बेला बेला अहिले ताप्लेजुङमा पनि रमाइलो भएकोले गर्दा बढी भाग उतै जान्छन्। तर गाडीको सुविधा त्यहाँ दुर्घटना त्यो धेरै धेरै दुर्घटना हुनाले गर्दा मान्छेहरूलाई चाहिँ अवलोकन गर्न चाहिँ यहीँ छिटो दिनभरि बस्दा पनि नथाकिने नकलिने यहीँ रमाइलो लाग्छ भनेर यतैतिर।
रमाइलो गर्ने ठाउँ धेरै, यसको एरिया पनि धेरै छ होइन? यो एकदम पुरानो हो। यो म धेरैपल्ट पनि आएको छु यहाँ, यो यति व्यवस्थित हुनुभन्दा अगाडि पनि म आएको छु यहाँ। आज दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको उर्लाबारी नगरपालिका स्थित बेतिनी सिमसारमा बोटिङ गरिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ म एउटा सेतो हाँसको चाहिँ आकृतिमा बोटिङ गरिरहेको छु। मसँग हुनुहुन्छ एउटा सिन्धुपाल्चोकको दाइ। अब उहाँ चाहिँ सिन्धुपाल्चोकदेखि यहाँ आएर व्यापार गर्नुहुँदो रहेछ। मैले उहाँलाई चाहिँ दाइ मलाई साथ दिनुहोस् भनेर चाहिँ मैले उहाँलाई दिइरहनु भएको छ।
किन भन्दाखेरि यो बोटिङ गर्दाखेरि दुईजना मान्छे चाहिन्छ, यो मिलाउनलाई, वेट मिलाउनलाई, ब्यालेन्स मिलाउनलाई चाहिँदो रहेछ। त्यही हिसाबले उहाँलाई मैले चाहिँ लिएर आएको छु। तर एकदम रमाइलो, एकदम रमाइलो पिकनिक वनभोज गर्नको लागि एकदम रमाइलो, एकदम रमाइलो छ। मसँग चाहिँ दुईजना सानो सानो नानी पनि हुनुहुन्छ। उहाँहरू चाहिँ दुईवटा नानी चाहिँ मेरो नातिनी अगाडि बस्नु भएको छ, मेरो काखमा छ एउटा नातिनी, सँगसँगै हुनुहुन्छ। तर मलाई एकदमै रमाइलो भएको छ। म आफै पनि नजिकको मान्छे, म पनि दमक नगरपालिकाको मान्छे हुँ। यो चाहिँ व्यवस्था हुनुभन्दा अगाडि दुई तिनपल्ट यही ठाउँमा म पौडी पनि खेलेको छु। तर अहिले धेरै नै धेरै, धेरै नै धेरै व्यवस्थित भएको छ। यो बेतिनी सिमसारमा पिकनिक स्थल बनाइएको छ, चार पाँचवटा राम्रो घरहरू बनाएको छ पिकनिक खानको लागि। तपाईँहरूले चाहिँ फ्यामिली पारिवारिक रूपमा तपाईँहरूले यहाँ एकदम राम्रो व्यवस्थित पाउनुहुन्छ। अहिले पनि अब ब्याकग्राउन्डमा म्युजिक बजिरहेको सुन्नु सक्नुहुन्छ, जताततै सुन्नु सक्नुहुन्छ।
जताततै
आज शनिबार भएर पनि होला यहाँ एकदमै भिडभाड छ, भिडभाड छ, एकदमै एकदम भिडभाड छ। एकदमै मान्छेहरूले चाहिँ अब इन्जोय लिइरहेको छ, म पनि इन्जोय लिइरहेको छु। ओके, ल बाई बाई गर, ल बाई बाई गरिदिउँ। हस्, ओके। अझै पनि उहाँसँग कुराकानी गर्नेछु म एकदमै। बिच बिच तिमी पनि बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ, सबैले बाई बाई गरिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ,
खै हाई गरेको नानी, बाई बाई।
हाई गर। एकदम रमाइलो, एकदमै सजिलो तरिकाले यहाँ बोटिङ पनि बनाउनु भएको रहेछ। मेरो हिसाबले चाहिँ यहाँ फ्यामिली आउँदाखेरि र एकजना चाहिँ यहाँ ड्राइभर अथवा यो बोटिङ गर्ने ड्राइभर चाहिँ चाहियो जस्तो लाग्यो मलाई, किनकि मलाई ड्राइभर चाहिएर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ व्यापार चाहिँ छोडेर चाहिँ मलाई चाहिँ साथ दिइरहनु भएको छ। तपाईँको नाम चाहिँ?
मेरो अशोक कुमार श्रेष्ठ,
अशोक कुमार श्रेष्ठ हुनुहुन्छ। तपाईँ सिन्धुपाल्चोक बाह्रविसे
बारबिसे लामसाङ, लामसाङदेखि तपाईँको माथि
लामसाङ चाहिँ हो। अब तपाईँ त्यहाँबाट यहाँ आउनु भएको छ, छेउछेउतिर लानु न, छेउछेउतिर लानु, छेउछेउतिर लानु। हामी छेउ एकदमै म कभरेज गर्नु खोज्दैछु। म पनि यही ठाउँको हुँ, म पनि यही ठाउँको। त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ मैले अरू माझ पनि पुऱ्याउनु खोजिरहेको छु दाइ, होइन? त्यसले गर्दाखेरि तपाईँले मलाई साथ दिइरहनु भएको छ। यो ठाउँमा यो देखिसकेपछि, यो भिडियो देखिसकेपछि अरू पनि आओस्। मैले भनिसकेको छु यहाँको कमजोरी, फ्यामिली आउनुहुन्छ। सेक्युरिटीको लागि अब यहाँ एउटा ब्याग ज्याकेट चाहिने हो, होइन दाइ?
सेफ्टी ज्याकेट छ ल्याएको छ।
सेफ्टी ज्याकेट छ, सबै छ है। अब तपाईँहरूलाई यो घुमे बापत चाहिँ म तपाईँहरूलाई चाहिँ कति लाग्दो रहेछ भनेर चाहिँ म तपाईँहरूलाई सुनाउँछु। म उहाँ चाहिँ मान्नु भएन, एकजना मात्रै हुनुहुँदो रहेछ टिकट काट्ने। हामी आफैले इन्जोय गर्न सक्छौँ। देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन, म आफैले पनि ए खुट्टाले चाहिँ तपाईँको म गरिरहेको छु। यहाँ मेरो सानो सानो नानुले पनि साइकल कुदा जस्तै अब गरिराख्नु भएको छ।
साइकल चलाए जतिकै
ए देख्न सक्नुहुन्छ, आफैले इन्जोय गर्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ यो बोटिङ भइरहेको छ। म दुईवटा देख्छु यहाँ, चारवटा बोटिङ देख्छु। एउटा यो देख्नु भएको छ तपाईँहरूले, घाँसको आकृति भएको चाहिँ यो
अर्को ड्रागन।
बोट। अर्को ड्रागन आउँदैछ, म तपाईँलाई एकछिन पछाडि तपाईँलाई देखाउँछु। उहाँहरूले पनि म जस्तै सेल्फीले चाहिँ एकदमै इन्जोय लिइरहनु भएको छ। अलिक छेउछेउमा लानु ल, उहाँ देखाउँछु म दर्शकहरूलाई म देखाउँछु, क्रसिङमा देखाउँछु। भरपुर मनोरञ्जन भइरहेछ मलाई। म एकदमै यो ताल हो, यो सानो ताल हो, पहिला सानो थियो। म यो ठाउँमा धेरैपल्ट पौडी खेल्न आएको छु। यो सानो थियो, यसलाई चाहिँ अलिकति बढाएको हो।
पहिला हामीले सिपी किरा माछा समातेर खान्थ्यौँ,
यहाँ माछा समात्ने दाइले भन्दै हुनुहुन्छ, सिन्धुपाल्चोकको मान्छे भए पनि उहाँ चाहिँ धेरै चाहिँ यहाँ आएर बस्नु भएको हो। यहाँको बारेमा उहाँ सबैलाई थाहा छ, यहाँको बारेमा चाहिँ उहाँलाई सबै थाहा छ। त्यसले गर्दाखेरि यहाँ एकदमै सम्भावना बढी देख्छु म। यो अझै यसलाई चाहिँ पर्यटन वर्ष चलिरहेको छ, उहाँले भने चाहिँ पर्यटन भित्राउन सकिन्छ।
पर्यटक भित्राउनुको लागि।
हामी आन्तरिक पर्यटन अथवा बाहिर पर्यटन भित्राउन सक्छौँ हामी। म तपाईँलाई वरिपरिको दृश्य देखाइरहेको छु। यो सानो ताल हो, यो सानो ताल जस्तै हो, यो पोखरी भन्दा पनि केही फरक पर्दैन। म तपाईँलाई वरिपरि देखाइरहेको छु। यो दृश्य चाहिँ तपाईँले बेतिनी सिमसारको हो, यो बेतिनी सिमसारको हो। यो तपाईँले यो ठाउँमा आएर इन्जोय लिन सक्नुहुन्छ। अहिले म तपाईँलाई यहाँ चढे बापत, आफैले चलाएर चाहिँ चढे बापत चाहिँ यहाँ कति चाहिँ अब यसको चाहिँ मूल्य पर्दो रहेछ चाहिँ यो पनि सुनाउँछु तपाईँलाई म। जस्तै अघि मैले पनि यहाँ पैसा नै तिरेर आएको छु होइन। अब म तपाईँलाई सुनाउँछु, यहाँ तपाईँले आफैले चाहिँ सक्नुहुन्छ चलाउनलाई। यो चलाइ बापत तपाईँले चाहिँ तिर्नु सक्नुहुन्छ 100 रुपियाँ होइन दाइ?
अन्त भन्दाखेरि धेरै सहुलियत हो, 50 एकजना बराबर 50 रुपियाँ हो।
एकदमै एकदमै एकदम एकदमै एकजनाबाट 50 रुपियाँ। अब हामी दुईजना छौँ, पर एकजनालाई चाहिँ तपाईँको 50 रुपियाँ।
प्रत्येक व्यक्ति
यो दुईजना चढ्नु मिल्ने रहेछ,
चारजना।
चारजना चढ्नु मिल्ने रहेछ। उतापट्टि बस्नु पनि छ, म तपाईँलाई देखाउँछु। ए पछाडिपट्टि दुईजना, अगाडिपट्टि यसरी चाहिँ दुईजना बस्नु मिल्छ। त्यसले गर्दाखेरि चाहिँ पर 50 रुपियाँ र चारजना बस्दाखेरि तपाईँ 200 मात्रै, 200को हिसाबले एकदमै सस्तै हो यो। किन भन्दा आफै चलाउने हो, म चाहिँ त्यति चलाएको छुइनँ, दाइले आफै मात्रै चलाउनु भएको छ। पसिना पसिना पसिना, गाह्रो छ दाजु है, गाह्रो छ है, गाह्रो हुन्छ, तर एकदमै रमाइलो इन्जोय।
गाह्रो छ, अलिअलि गाह्रो हुन्छ।
तपाईँ त अब यहीँ हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति गाह्रो होला, तर इन्जोय गर्ने मान्छेलाई चाहिँ एकदमै इन्जोय। म पनि इन्जोय, एकदमै इन्जोय लिइरहेको छु। मसँग दुईजना नानी हुनुहुन्छ, अब मेरो एकदम सजिलो सबैले चलाउनुलाई होइन, उहाँ एक्लै चलाउनु भयो, म चलाएको छुइनँ, तर एकदम इन्जोय।
चारजना भयो धेरै सजिलो हुन्छ कुदाउनुलाई, पाइडल
तपाईँले खानेकुराको लागि पनि म त खानेकुरा चाहिँ तपाईँहरूलाई चाहिँ म अहिले देखाउँदिनँ, त्यो म पछि अर्को एपिसोडमा तपाईँलाई खानेकुरा देखाउँछु। म खानेकुरालाई पनि तपाईँहरूले चाहिँ मजाले पाउनुहुन्छ। यहाँ एकदमै परिकारहरू, यहाँ सेकुवाहरू बन्छ, हरेक चिज तपाईँले पाउनुहुन्छ खानेकुरालाई पनि।
खानाको परिकार।
तपाईँहरूले चाहिँ अब तपाईँले आफै पिकनिकको हिसाबले आउनुभयो भने पनि तपाईँले यहाँ पिकनिक पनि गर्न सक्नुहुन्छ, फ्यामिली को लागि पनि तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले चाहिँ उर्लाबारी नगरपालिकाको मङ्गलबारेमा आएर तपाईँले चाहिँ त्यहाँ टेम्पोहरू पाउँछ। तपाईँको चाहिँ पर्सनल गाडी छ भने सजिलै पनि तपाईँ यहाँ आउन सक्नुहुनेछ। मङ्गलबारेबाट तपाईँको चाहिँ लगभग 1-1.5 किलोमिटर, धेरै टाढा पनि होइन। यो ठाउँमा आएर तपाईँले चाहिँ भरपुर इन्जोय लिन सक्नुहुन्छ। म तपाईँ यहाँको चाहिँ वरिपरिको एक किलो 1.5 किलोमिटर हो, तपाईँ वरिपरि देखाइसकेको दृश्यहरू देखाइरहेको छु तपाईँलाई म।
मार्केटदेखि एक
आदरणीय दर्शकवृन्द, मेरो चाहिँ अहिले बोटिङमा यति नै हो। म तपाईँलाई चाहिँ यति देखाइरहेको छु। वरिपरिको दृश्यहरू तपाईँले सबै देखाउन कोसिस गरेँ मैले। मलाई साथ दिनुभएको छ। दाइ, तपाईँ के भन्न चाहनुहुन्छ यहाँको विषयमा चाहिँ?
यहाँको विषयमा अब जस बाहिरीलाई पनि के अरे धेरै आकर्षित गराएर पर्यटक भित्राउने, आफ्नो गाउँघर पनि सबैलाई छिटो सरितो के अरे वनभोज गरौँ, हरेक कार्यक्रम गर्दाखेरि हामीलाई यहाँ धेरै सहुलियतमा हुन्छ भन्नेहरू सबैले जान्छ।
जस्तै तपाईँले यहाँको चाहिँ अलिकति यो पहिलाभन्दा धेरै नै सुधारिएको छ यो होइन?
पहिलाभन्दा त अहिले हाम्रो धेरै सुधार भएको, बिस्तार बिस्तार अझै सुधार हुन्छ।
अब चाहिँ के गर्नु पर्ला तपाईँको विचार?
अब हाम्रो चिल्ड्रेन कार्यक्रमहरू, चिल्ड्रेन पार्कको व्यवस्थित गर्नु छ र यो स्पोर्टलाई पनि हामीलाई धेरै अघि बढाउनु छ, आकर्षित गराएर फुलबाटिकाहरू, पुष्पवाटिका सबै भइदियो भने हामीलाई गाउँघरमा सबै नानी केटाकेटी स्कुलका सानो सानो नर्सरी एलकेजीदेखि विद्यार्थीहरू आउँछन्, उहाँहरूलाई रमाइलो यहाँ उनीहरूको महिनामा एकचोटि तपाईँको पिकनिक पार्टी जस्तै लिएर आउँछ, प्रत्येक बोर्डिङका विद्यार्थीहरू लिएर उहाँहरू रमाएर जानुहुन्छ। त्यस्तै अझै छिटो एकदम सुविधा सहुलियतमा सबै काम यहीँ हाम्रो यति बेतिनी सिमसारबाट सबैलाई सुविधा होस् भन्ने चाहन्छु।
ओके, धन्यवाद तपाईँलाई दाइ, मलाई साथ दिनुभयो, तपाईँले त्यो पसिना आउने गरी चलाइदिनु भयो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दाइ होइन। म तपाईँप्रति एकदम आभारी छु दाइ होइन।
ल
आदरणीय दर्शकवृन्द, अहिले म कुराकानी गरेँ दाइसँग। व्यापार ऊ साइकल छ होइन, उहाँको चाहिँ सानो
नानी डर लाग्यो? कस्तो लाग्यो?
व्यापार हो। त्यसले गर्दा उहाँले मलाई साथ दिनुभयो। म एक्लै थिएँ, दुईवटा नानी मसँग थियो होइन। म टुर गरेँ यो बोटिङमा, बेटिङ टुर गरेँ।
बेतिनी सिमसारको बोटिङ। ल नानी जाउँ,
म पनि नजिकै हुँ, त्यो हिसाबले चाहिँ एकदमै रमाइलो हो। बोटिङ सिद्धो क्युमा छ, क्युमा तपाईँलाई देखाउँछु म क्युमा। कताबाट नानीहरू?
हजुर, हामी पारे देवी झोडातिरबाट मङ्गलबारे।
मङ्गलबारे है। अब यो यही यसैमा बोटिङ गर्ने है त।
हजुर।
ओके, धन्यवाद।
ल आयो खेल्यो नानी।
आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई चाहिँ मोरङ जिल्लाको उर्लाबारी नगरपालिका स्थित बेतिनी सिमसारको चाहिँ तपाईँलाई म बोटिङ चाहिँ तपाईँलाई देखाएँ मैले। यहाँ धेरै सम्भावना देखेको छु मैले। अहिले पहिला यो ठाउँ यस्तो थिएन, तर अहिले चाहिँ यो ठाउँ धेरै नै परिवर्तन भएको छ, धेरै नै राम्रो भएको छ।